महामारीको रूपमा विश्वव्यापी फैलिएको कोरोना भाइरस कोभिड-19 संक्रमितको उपचारमा स्वयं चिकित्सक नै डराइरहेका बेला भक्तपुरका केही युवा भने जनचेतना फैलाउने काममा सक्रिय भएका छन्। RNA 16 समूहका युवाहरू कोरोना संक्रमणबाट बच्ने उपाय सिकाउनुको साथै कोरोना संक्रमणको जस्तै लक्षण देखिएका व्यक्तिको उद्धार र सहयोगमा जुटेका छन्। भक्तपुर नगरपालिकाका अरुण सैजू, राजेश गाइजू, नहुज किजू, दीप थकु र पूनम कर्मचारीको दिनचर्या भक्तपुर अस्पताल परिसरमा टाँगिएको त्रिपालमा बित्ने गरेको छ। उनीहरू 24 घण्टा त्यही बसेर सेवा दिँदै आएका छन्। भक्तपुर अस्पताल, नेपाल प्रहरी र नेपाली सेनाको सहकार्यमा आफूहरू कोरोना भाइरसका शंकास्पद संक्रमितको सहयोगमा खटिएको अरुण सैजू बताउनुहुन्छ। कोरोनाको जस्तै लक्षण देखिएका व्यक्तिको घरसम्म पुगेर उनीहरूलाई अस्पताल पुर्याउने, विवरण बटुल्ने, परीक्षणका लागि स्वाब प्रयोगशालासम्म पठाइदिने काममा नै उनीहरूले दिन बिताउने गरेका छन्। पेसाले शिक्षक राजेश गाइजू लकडाउन सुरु भएदेखि नै RNA 16 समूहमा आबद्ध भई कोरोना विरुद्धको लडाईँमा लागेका हुन्।
अब जो जति पनि विदेशबाट आएका साथीहरू यो 14 दिन अथवा 14 दिनभन्दा घटीका साथीहरू जो हुनुहुन्छ उहाँहरूको चाहिँ भक्तपुर अथवा कुनै पनि अस्पतालमा तपाईँहरूलाई पुऱ्याउ भन्छ भने तपाईँहरूको उपचार भन्दा पनि तपाईँहरूको हिस्ट्री सोधिएर मात्रै तपाईँहरूको कोरोना टेस्टको लागि स्वाबहरू, रगत कलेक्सनहरू, ब्लड कलेक्सनहरू चाहिँ पठाउने गरिन्छ। यदि तपाईँहरू ठिक हुनुहुन्छ भने 14 दिनको क्वारेन्टाइनको एउटा नियम पेपर यहाँ हुन्छ, यही अनुसार तपाईँहरू पालना गरेर घरमै बस्ने। यदि त्यही अवस्थामा पनि तपाईँहरूलाई ज्वरो आएको छ भने तपाईँहरू हिँडेर अस्पताल चाहिँ नआउने, किनभने आउँदाखेरि झन् सङ्क्रमण बढ्ने खतरा, टच हुने खतरा भएकोले चाहिँ हामी नै बरु एम्बुलेन्स लिएर आउन सक्छौँ भन्ने चाहिँ मेरो अनुरोध छ।
यस्तै समूहमा काम गर्दै आएका अर्का कोरोना विरुद्धका अभियन्ता नहुज किजीको काम कोरोनाको शङ्का देखिएका बिरामीको स्वाब परीक्षणका लागि काठमाडौँको टेकु अस्पताल पुग्ने हो। उहाँले अहिले पनि 6 जना बिरामीको स्वाब परीक्षणका लागि टेकु जाँदै गरेको बताउँदै हुनुहुन्छ। लकडाउनमा घरमा बस्न मन त थियो, तर घरमा बस्दाको भन्दा यहाँ स्वयंसेवा गर्नुको मजा नै अलग छ। आफू मात्र बाँचेर भन्दा पनि अरूलाई पनि बचाउनुपर्छ भन्ने भावनाका साथ 24 घण्टा खटिएको छु। यस्तै अर्का अभियन्ता राजेश गाइजुले विदेशबाट आएको र काठमाडौँ बाहिरबाट आएका व्यक्तिको ट्राभल हिस्ट्री लिने, आवश्यक परामर्श दिने काम पनि गरिरहेको बताउनुभयो।
बाहिर देशबाट आएको अथवा हाम्रै देशभित्र पनि विभिन्न कारणवश कोरोना सरेको हो कि भनेर जुन सस्पेक्टहरू अथवा विभिन्न सिम्टमहरू देखेका साथीहरूलाई आवश्यक सरसल्लाह दिने, साथै उहाँहरूको स्वास्थ्य चेक जाँचमा हामीले सहयोग गर्ने र यदि हामीले भक्तपुर हस्पिटलमै आइसोलेसन वार्डमा लानुपर्ने अथवा भर्ना गर्नुपर्ने भयो भने हामीले चाहिँ यहाँबाट सुरक्षितका साथ हामी आफै पनि सुरक्षित हुन्छौँ, यहाँ वरपरकालाई पनि विभिन्न तरिकाले सुरक्षित गर्छौँ र इभन त्यो जुन सस्पेक्ट छ उहाँलाई पनि हामीले सुरक्षित तवरले माथि आइसोलेसन वार्डसम्म लाने काम हामीले गरिरहेका छौँ।
हाम्रो बिरामीहरू ल्याउने, माथि आइसोलेसनमा लाने र उहाँको स्वाब निकाल्ने र मेरो अहिलेसम्मको ड्युटी भनेको चाहिँ उहाँहरूको स्वाब टेकु लाने, टेकुबाट रिपोर्ट लिने अनि यहाँ बुझाउने भइरहेछ हाम्रो ड्युटी अनुसार चाहिँ। अनि हाम्रो पुनम म्यामको चाहिँ उहाँ चाहिँ कम्युनिकेसन हामी को कता जाँदैछ भने चाहिँ उहाँले हेर्दै हुनुहुन्छ भने मैले चाहिँ स्याम्पलहरू टेकु लाने र टेकुबाट रिपोर्टहरू ल्याउने कामहरू गरिरहेको छु।
पेसाले नर्स पुनम कर्मचारीले टोलीको कम्युनिकेसन संयोजनको रूपमा काम गरेकी छन्। भक्तपुर अस्पताल परिसरमा रहेको त्रिपाल मुनि बसेर उनले सबै कामको तालमेल मिलाउने गर्छिन्। हालसम्म उनीहरूको समूहले 23 जना बिरामीको नमुना प्रयोगशाला पुर्याएको छ। तीमध्ये 11वटा नमुनाको रिपोर्ट नेगेटिभ आइसकेको छ र बाँकीको आउन बाँकी रहेको छ। उनीहरू सरकारबाट व्यक्तिगत सुरक्षा सामग्री PPE लगाएर स्वयंसेवामा खटेका हुन्। उनीहरूले भक्तपुर अस्पताल परिसरमा 3वटा टेन्ट बनाएका छन्। तीमध्ये एउटा आफूहरू बस्ने, अर्कामा स्वदेशमै रहेका सम्भावित संक्रमितलाई उपचारका लागि राख्ने र तेस्रोमा विदेशबाट फर्किएका सम्भावित संक्रमितलाई राख्ने व्यवस्था गरिएको छ। भक्तपुरमा उद्धारकर्मीको पर्यायवाचीको रूपमा चिनिँदै आएका अरुण सैजूको नेतृत्वमा सो समूहले बाढी पहिरो तथा विभिन्न प्राकृतिक विपत्तिको समयमा पनि उद्धारको काम गर्दै आएको थियो।
यो समूहले समय अनुसार विभिन्न प्रकोपबाट बच्ने उपायबारे विद्यालय एवं गाउँ गाउँमा प्रशिक्षण समेत दिँदै आएको छ।
बाट मोटिभेट भएर होइन, न कि अरूले जाऊ तिमी जाऊ यस्तो गर उस्तो गर नभनेको।